नमस्ते, नमस्कार सम्पूर्णजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो टेक सुबबी युट्युब च्यानलमा। साथीहरु, केही दिन अगाडि चाहिँ मैले एउटा जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो पोस्ट गरेको थिएँ सूर्योदय भूमि लघुवित्तको। त्यसमा विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको थियो। त्यही भिडियो अन्तर्गत चाहिँ जुन जुन पदको लागि खुलाएको छ त्यो पदहरूको लागि लिखित परीक्षा हुने भएकोले के के सिलेबस रहेको छ, के के सोधिन्छ भन्दाखेरि यो भिडियो अन्तर्गत म जानकारी दिनेछु। सिलेबस के के रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। म सिलेबसमा गइरहेको छु, सिलेबसमा हेर्न सक्नुहुन्छ। सिलेबस क्लिक गरेँ, देन यहाँ तल गएपछि कर्मचारी आवश्यकता सूचना भनिएको छ। त्यसपछि सहायक प्रथम पदका लागि आन्तरिक बढुवा लिखित परीक्षाको पाठ्यक्रम र त्यसको तल चाहिँ अब यो मिति चाहिँ फरक रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो मिति फरक छ, तर सिलेबस चाहिँ यस्तै यस्तै सोधिन्छ हैन, सिलेबस यस्तै यस्तै सोधिन्छ। त्यसैले म चाहिँ यहाँ पिडिएफमा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ हैन के लेखिएको छ भन्दाखेरि परीक्षाको पाठ्यक्रम सहायक श्रेणी, सहायक द्वितीय र सहायक प्रथमका लागि, त्यसै गरी सहायक श्रेणी वरिष्ठ सहायक र सुपरिवेक्षकको लागि यो यो कुराहरू सोधिन्छ। अब यसमा के के रहेको छ भन्दाखेरि म क्रमशः भन्ने छु। यहाँ हेर्न सक्नुहुन्छ, म क्रमशः भन्ने छु। यसलाई यतापट्टि राख्छु। यो फर्स्टको भयो हैन, यो पहिलो नम्बरमा लघुवित्त सम्बन्धी ज्ञान, सदस्य निर्माण, व्यवसाय विस्तार, लघुवित्त कार्यक्रम, समूह तथा केन्द्र व्यवस्थापन सम्बन्धी सोध्ने गरिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ सूर्योदय भूमि लघुवित्त वित्तीय संस्था लिमिटेड सम्बन्धी जानकारी भनिएको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्त संस्थालाई जारी गरिएको सञ्चालन मार्गदर्शन 2081 सम्बन्धी जानकारी पढ्नुपर्ने हुन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ कम्प्युटर सम्बन्धी data entry, software, Word, Excel, email र इन्टरनेट सम्बन्धी पनि जानकारी पढ्नुपर्ने हुन्छ। यो पनि सोध्न सकिन्छ भनेको छ। त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ सामान्य गणित, साधारण ब्याज, नाफा नोक्सानको हिसाब, एक एक नियम, प्रतिशतहरू पनि सोध्ने गरिन्छ। त्यसै गरी छैठौँ नम्बरमा रहेको छ लेखा सम्बन्धी ज्ञान हैन, भोचर सम्बन्धी भयो, डेक बुक, ब्याङ्क रिक्लेरेसन्स, नाफा नोक्सान र सन्तुलन परीक्षणहरू र सातौँ नम्बरमा चाहिँ सामान्य ज्ञान, देशको आर्थिक तथा समसामयिक विषयमा पनि सोध्ने गरिन्छ। यो तपाईको परीक्षार्थी र कनिष्ठ परीक्षार्थीहरूको लागि चाहिँ यो सातवटामा सोध्ने गरिन्छ। यो सातवटामा अन्तर्गत चाहिँ यो क्वेसनहरू सोध्ने गरिन्छ। तपाईहरुले युट्युबबाट वा सिलेबसबाट पनि जानकारी लिन सक्नुहुन्छ। वा तपाईहरुलाई चाहिँ क्वेसन मोडल चाहियो भने हामीसँग पिडिएफ छ, म त्यो 10वटा पिडिएफ छ, तपाईहरुलाई चाहियो भने कन्ट्याक्ट गर्नुहोला स्क्रिनमा दिएको नम्बरमा चाहिँ। अब साथीहरू, अब यहाँ चाहिँ रहेको छ वरिष्ठ सहायक श्रेणीको वरिष्ठ सहायक र सुपरिवेक्षकको लागि के के सोधिन्छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ लघुवित्तीय सम्बन्धी ज्ञान तथा सूर्योदय भूमि लघुवित्त सम्बन्धी ज्ञान भइहाल्यो। त्यसै गरी दोस्रो नम्बरमा राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त लघुवित्तीय वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशनहरू तथा अन्य व्यवस्थाहरू के के छ त्यो सम्बन्धी पनि सोध्ने गरिन्छ। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ कार्यालय व्यवस्थापन, कर्मचारी परिचालन, फिल्ड व्यवस्थापन, लघुवित्तीय कार्यक्रम गुणस्तरीय सम्बन्धी शाखा कार्यालयको विभिन्न प्रतिवेदनहरू प्रस्तुति जस्ता कुराहरू सोधिन्छ। त्यसै गरी चौथो नम्बरमा लेखा सम्बन्धी भइहाल्यो, नाफा नोक्सानको हिसाब, सन्तुलन परीक्षण, वासलाता भन्छ। त्यसै गरी कर्जा नोक्सानी। चौथो नम्बरमा रहेको छ लेखा सम्बन्धी ज्ञान भयो, नाफा नोक्सानको हिसाबहरू, सन्तुलन परीक्षण, वासलात हुन्छ। त्यसै गरी कर्जा नोक्सानी व्यवस्थाको वर्गीकरणहरू, वित्तीय सूचकहरू, फाइनेन्सियल इन्डिकेटरहरू के के छ त्योहरूको बारेमा सोध्ने गरिन्छ। त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ कम्प्युटर सम्बन्धी हैन, Nepali typing, Word, Excel, email, internet, PowerPoint र सफ्टवेयर सम्बन्धी पनि जानकारी हुनुपर्ने त्यो पनि सोध्ने गरिन्छ। त्यसै गरी छैठौँ नम्बरमा सामान्य ज्ञान हैन, सामान्य गणित भनेको छ, एक एक नियम, नाफा नोक्सान, साधारण ब्याज र प्रतिशतको बारेमा पनि सोधिन्छ एक्जाममा। त्यसै गरी सातौँ नम्बरमा सामान्य ज्ञान, देशको आर्थिक र समसामयिक विषयमा पनि सोध्ने गरिन्छ लिखित एक्जाममा। यो रहेको छ तपाईको वरिष्ठ सहायक र सुपरिवेक्षकलाई सोध्ने क्वेसनहरू हैन। तपाईहरुले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ हैन। तपाईहरुलाई यसको बारेमा मैले विज्ञापन पोस्ट गरेको थिएँ, त्यो भिडियो पनि गएर हेर्नु होला त्यो विज्ञापन र त्यही सूर्योदय भूमि लघुवित्तको यो सिलेबस रहेको छ। यदि तपाईहरुलाई यो सिलेबस अनुसारको मोडल क्वेसनहरू चाहियो भने मसँग स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर त्यसको मोडल क्वेसनहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ हैन। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेको छ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।